दर्शकवृन्द, हामी चाहिँ रोल्पाको होलेरि आइराख्दाखेरि यस्तो चित्रण भेटाइयो होइन, जुन चित्रणले गर्दा हाम्रो पुरानो विगतलाई झल्काउँछ। हामीले यही मूर्ति हेरेर जनयुद्धकालमा कस्तो थियो र होइन, कसरी युद्ध चलेको थियो भन्ने थोरै कुरा पनि हामीले अटकलन गर्न सक्छौँ होइन। हामी चाहिँ यो मूर्तिहरूलाई तपाईँहरूको माझमा पुरै देखाउनेछु। तलतिर चाहिँ पुलिसहरूले माथितिर बन्दुक ताकेको छ भने माथिबाट चाहिँ माओवादीका टोलीहरूले चाहिँ बन्दुक तलनिर ताकिरहेको देख्न सकिन्छ होइन। यतातिर चाहिँ हाम्रो कमान्डर पनि देख्न सकिन्छ। त्यसै गरी यता तलतिर चाहिँ देख्नुभएको होला होइन, बन्दुक यसरी ताकेको छ। तलतिर चाहिँ पुलिसको टोली छ भने माथितिर यसरी माओवादीको टोली देख्न सकिन्छ। जुन हाम्रो देशमा होइन गणतन्त्र फर्काउनको लागि जनयुद्ध गरिएको थियो होइन, त्यस युद्ध कसरी सुरु भएको थियो भनेर हामी यी चित्रणहरू मूर्तिहरू देखेर हामी थोरै पनि अटकलन गर्न सक्छौँ होइन। सर्वप्रथम त म यहाँको गाउँपालिकालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने आगामी पुस्ताहरूले यो भिडियो हेरेर यी मूर्तिहरू हेरेर थाहा पाउनेछन् कि रोल्पामै जनयुद्ध भएको थियो, जनयुद्ध यसरी भएको रहेछ भनेर कुनै न कुरा अटकलन गर्न सक्नेछन् भनेर यो पक्कै पनि निर्माण गरेको हुनुपर्छ यिनी मूर्तिहरू। यहाँबाट चाहिँ यसरी तलनिर बन्दुक चलाउन लागेको जस्तो गरिएको छ होइन। यतातिर चाहिँ हाम्रो कमरेड बसिरहेको जस्तो मानिन्छ। त्यसै गरी तलतिर चाहिँ हाम्रो पुलिसहरू अडिरहेको गराएको छ। तलबाट चाहिँ पुलिसहरूले माथिनिर बन्दुक ताकिरहेको जस्तो गराइएको छ। त्यसै गरी यहाँ चाहिँ कमरेडले अराउन लागेको जस्तो गराइएको छ। त्यसै गरी यतातिर चाहिँ हाम्रो माथितिर माओवादीको टोली छ भने तलतिर चाहिँ पुलिसको टोली देखाइएको छ। यहाँ चाहिँ सम्पूर्ण विवरणहरू जानकारी पाउन सकिन्छ होइन। यो चित्रण हेरेर, यो मूर्ति हेरेर हामीले थोरै पनि केही अटकलन गर्न सक्छौँ, यसरी भएको थियो रहेछ सुरु होइन जनयुद्ध भनेर। यहाँ पनि त्यस्तै छ साथीहरू, पुलिसले यसरी अड्डिएको छ होइन बन्दुक समातेर। यहाँ चाहिँ सम्पूर्ण पुलिसहरूको टिम यसरी अड्डिएको देखाइएको छ, मूर्तिमा यसरी व्यक्त गरिएको छ होइन। यस मूर्ति हेरेर चाहिँ हामीले पुरानो विगतलाई सम्झिन सकिन्छ होइन, जुन हाम्रो रोल्पाको होलेरीबाट सर्वप्रथम त जनयुद्ध सुरु भएको थियो। त्यसै गरी नेपालैभरि चाहिँ जनयुद्धको जिल्ला भनेर कसलाई चिनिन्छ भनेपछि रोल्पा नै अगाडि पर्छ होइन। युद्ध गर्ने जिल्ला भनेर कसलाई चिनिन्छ भनेपछि रोल्पा हो होइन साथीहरू। रोल्पाको पनि हाम्रो यो होलेरि भन्ने ठाउँ हो, यहीँबाट चाहिँ जनयुद्ध सुरु भएको हो र हामी त्यस्तै जनयुद्धका कारणले हामी अहिले स्वतन्त्र भएर बाँच्न पाएका छौँ होइन, स्वतन्त्र भएर बोल्न पाएका छौँ, जहाँ तहीँ पनि हामीले आवाज उठाउन पाएका छौँ होइन साथीहरू। अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ साथीहरू होइन। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो होइन, यो ठाउँ देखेर तपाईँहरूको मनमा कस्ता कस्ता भावनाहरू उल्झे होइन साथीहरू, त्यो सबै कुराहरू कमेन्ट बक्समा गएर छोडिदिनु होला। हामी चाहिँ भिडियोको अन्तिम अन्तिम भएका कारणले ज्यादा पनि बोल्न चाहेन, भिडियोलाई अन्तिममा लाइक कमेन्ट सेयर गरिदिनु होला।